स्वागत छ तपाईहरुलाई है मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ र दसैँ पनि लागिसकेको छ। र अहिले भने म यो धुलिखेलबाट फर्किने क्रम जारी छ है त। यो धुलिखेल हस्पिटलमा चाहिँ आएको थिएँ हैन, उता काठमाडौँबाटै धुलिखेल हस्पिटलमा आइपुगेँ हैन। त्यसपछि हस्पिटल आइपुगेपछि म यहाँबाट चाहिँ फर्किने क्रममा छु है त। अब यताको बाटोको अपडेट त के दिउँ है, अब तपाईँहरूलाई अब थाहा नै होला है। यस्तो बिजोगी खालको बाटो छ कि, यस्तो बिजोगी खालको हुन त खै अब यो बाटो सुरुवात गरेको त अब धेरै वर्ष भयो, अब हामीलाई भन्दा अझ तपाईँहरूलाई थाहा होला है। त्यही यो बाटोको हालत यस्तो खत्तम छ कि, यस्तो खत्तम छ कि अब यो चिजले गर्दा चाहिँ धेरैले असर पर्छ कि है। अब बाटो त्यस्तै छ, धुलो धुवाँ, यहाँको व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई धेरै गाह्रो कि, अब बाटो हिँड्ने मान्छेलाई पनि गाह्रो। हैट गाडीको छतमा चट्ट बसेर है यात्रा। यो छ है बनेपा बजारको स्थिति अहिले। धुलो हेर्नु न, धुलो आमामा टाढैबाट कत्रो उडेको देखेको यार त। यो छ बनेपा बजार है। के गरौँ हौ, गाह्रो छ, गाह्रो छ साथीभाइ हो, गाह्रो छ है। ल अब यसो बनेपा बजारतिर यसो बस्नु पऱ्यो यसो 5-10 मिनट होइन, के हुने रहेछ अपडेट यसो हेर्नेछौँ, त्यसपछि फेरि फर्किनेछौँ है त।
ल अब चाहिँ यहाँबाट चाहिँ फर्केको अवस्था, म चाहिँ तल यो साँगाको बाटो नगइकन चाहिँ यो नालाको बाटो फर्केको अवस्था छ है त। अब यहाँबाट मलाई एउटा राइड पनि लागिसकेको अवस्था छ र म उहाँलाई लिएर चाहिँ काठमाडौँतर्फ फर्किँदैछु है त। अब त्यस्तै हो, बवाल छ ठाउँहरू है। अब यताउता भ्यूहरू दामी छ, यसो नजारा हेर्नुहोस् होइन। यो बाटो धेरै हिँड्नु भएको छ होला होइन तपाईँहरू। यो हिँड्दाखेरि पनि यसो याद गर्नुभयो होला कि यो क्यामेराले खिचेको भन्दा चाहिँ यसो आफ्नो नेचुरल अनि आफ्नो आँखाले हेरेको जस्तो चाहिँ हुँदैन है साथीभाइहरू। ल सो अलराइट है। अहिले भने चाहिँ हामी यो काभ्रे जिल्ला र यो काठमाडौं जिल्ला छुट्टिने डाँडा जुन यो नालाको बाटो यहाँबाट चाहिँ छोडेर हामी अगाडि बढिसकेको अवस्था छ। र यहाँ माथि छुट्टिने ठाउँमा चाहिँ यो नाला गुम्बा छ कि है, त्यहाँबाट पनि थाहा हुन्छ। र हामी यहाँबाट चाहिँ अगाडि बढिसकेको अवस्था छ भने है। अब त्यही हो, धेरै स्पिड पनि नहिँडिदिनुहोस् है त। यो बाटो अलिकति सानो छ कि, दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस्, अलि लिमिटमै हिँड्नुपर्छ है त यहाँबाट चाहिँ। त्यही भएर चाहिँ बिस्तारै हिँड्नुपर्ने हुन्छ है अब, किनकि बाटो अलि सानो छ नि त, उताको साँगाको जस्तो ठुलो त छैन, तर उताको बाटो चाहिँ धुलो धुवाले हिँड्न सक्दैन, त्यही भएर चाहिँ यो बाटो हिँडिन्छ कि अहिले प्रायः जसो है। र त्यही हो, अब सुरु सुरुमा अब त्यही हो काठमाडौं भ्यालीभित्र मात्रै ड्राइभ गरिराख्नु भएको छ भने चाहिँ यो सुरु सुरुमा यो जिल्लाभन्दा जस्तै काठमाडौं छोडेर बाहिरी जिल्लाहरूमा जानुपर्दा चाहिँ अलिक स्पिड हानिदिन्छ नि त है। अनि त्यही भएर चाहिँ थाहा नै हुँदैन कि यस्तोमा एकैचोटि टर्निङ आइदिन्छ नि, झ्याप्पै काट्नुपर्ने हुन्छ कि, अनि त्यही भएर चाहिँ अलिकति बिस्तारै चलाउनु पर्ने हुन्छ। र सुरु सुरुमा हामी पनि त्यस्तै थियौँ, अहिले त अब पर्फेक्ट भइसक्यो है, त्यस्तै हो। र हामी चाहिँ अहिले नाला छाप भन्ने ठाउँतिर आइपुगिसकेको अवस्था छ है त यहाँ तल, त्यही हो है। अब यहाँबाट चाहिँ हामी नाला छाप हुँदै अब बिचबिचको नामहरू त बिर्सेँ, यसो भ्यू हेर्दै होइन, बिचबिचको नामहरू चाहिँ बिर्सेँ होइन, यसो माफ गरिदिनु होला, अब खासै थाहा भएन। सो त्यही हो। अब यहाँबाट चाहिँ अब भक्तपुर क्यान्सर हस्पिटलको रेडिएसन गर्ने ठाउँ हस्पिटल निस्किँदै हामी चाहिँ उता सिधै कमल विनायक बस पार्कमै निस्किन्छौँ है त। ठ्याक्कै हामी कमल विनायक बस पार्कमा चाहिँ ठ्याक्कै पुगिन्छ यो बाटो चाहिँ सिधै है, दायाँ बायाँ केही छैन। सो त्यही हो, यहाँतिर चाहिँ अब सागसब्जीहरू पनि बेच्न राखिन्छ, सायद लोकल नै अर्ग्यानिक नै हुनसक्छ है यहीँको, त्यस्तै हो। ल है त।
ल है साथी हो, अहिले भने फाइनली म यी बसन्तपुरमा आइपुगेँ है त। ठ्याक्कै उता बनेपाबाटै ठ्याक्कै यहाँ सुन्धारा यो हनुमान ढोका आउने मान्छे चाहिँ ठ्याक्कै पाइहाल्यो र ठ्याक्कै यहाँ हनुमान ढोका यो छोडेर पनि यो बसन्तपुरमा घुमिरहेको छु होइन। त्यही हो, अब चट्टले उता न्यु रोड घुम्छु एक राउन्ड, के कस्तो हुने रहेछ है।
बसन्तपुर दरबार स्क्वायर है यो चाहिँ। म चाहिँ भने ठ्याक्कै यहाँ न्यु रोडबाट इसान चिल्ड्रेन हस्पिटलभन्दा थोरै माथि आएँ है। अब यहाँबाट चाहिँ म फेरि यहाँ चिरायु नेसनल हस्पिटलबाट चाहिँ फेरि म उता पेप्सीकोला जाँदैछु है त। ल हेर्दै गर्नु होला है त। अब त्यही हो आजको यात्रा चाहिँ अब बिहान बिहान अब टाढै पुगेर चाहिँ भइयो है, त्यस्तै हो, केही छैन। ल है त। एन्ड अब पेप्सीकोलाबाट फेरि भैँसेपाटीतिर जाँदैछु है। अब यहाँ भैँसेपाटी यहाँ पेप्सीकोला आएर चाहिँ 20 मिनट जति बस्यो, किनकि गाडीको ब्रेक पनि हल्का कम जस्तो लाग्यो अनि त्यही भएर अलिक सेलाओस् भनेर बस्यो है। म चाहिँ यहाँ हल्का आराम गऱ्यो, त्यसपछि अब फेरि यहाँबाट लागिसकेको छ है। अब म लाग्दैछु भैँसेपाटीतर्फ है त। ल मौसम चाहिँ हिजो पानी परेर अलिक खुल्ला भएको छ कि, अलिक गर्मी त गर्मी नै छ है। ल है त यहीँ अगाडि हुँदो रहेछ। ल म चाहिँ अहिले भने यो भैँसेपाटी चौकीभन्दा अलिकति भित्रतिर छु है। चौकीमा छोड्ने बित्तिकै बजिहाल्यो है उता फेरि यो चमती यो सोह्रखुट्टे खोला साइड जाने बाटोतिर, अनि म लिनको लागि जाँदैछु है। यता गल्लीतिर छ छन चाहिँ मान्छेहरू, गाह्रो छ है साथीभाइ, हो गाह्रो छ। त्यस्तै हो, के भन्नु, गर्नु परिहाल्छ। र त्यस्तै हो साथीभाइ है। अब कतिजनालाई फलो ब्याक दिन पाएको छैन, त्यसको लागि माफी चाहन्छौँ है। के गर्नु हो, यस्तै हो। ल साथी हो है, ठ्याक्कै आएर खुसीबो छिरेँ होइन, खुसीबोमा यो चमतीमा डिप झारेँ। अनि फेरि म यहाँ यो पखनाचोल ठमेलतिर यो नरदेवी मन्दिर छेउछेउतिर आइपुगेँ है त। म फेरि अब न्यु रोडतर्फ नै घुस्नेछु फेरि, अब के गरौँ त होइन। ल है त, ल है त साथीभाइ हो है। अहिले भने म हाल कहाँ छु, यो बोडे छु, बोडे यो मध्यपुर ठिमी यो माथि यो मूलपानी चौर निस्किने बाटो यो बोडेतिर छु दौडिँदै होइन। खुसीबुमा छोडेर चाहिँ म न्यु रोड आएको थिएँ, अनि न्यु रोडबाट चाहिँ ठ्याक्कै फेरि न्यु रोडबाट चाहिँ कहाँ गएको थिएँ, न्यु रोडबाट ठ्याक्कै किर्तिपुर गएँ, अनि किर्तिपुरबाट फेरि भैँसेपाटी गयो, अनि किर्तिपुरबाट फेरि भैँसेपाटी गयो, अनि भैँसेपाटीबाट चाहिँ फेरि यहाँ यो बोडेमा आइपुग्यो है। छोड्नु चाहिँ राधे राधेमा छोडेको, बट अहिले भने हालै चाहिँ म यता उसमा छु। हालै चाहिँ म अहिले बोडेमा आइपुगेँ है त। राधे राधेमा छोडेर चाहिँ बोडेमा आइपुगेँ। अब म बौद्ध जोरपाटीतर्फ लाग्दैछु। अब त्यही हो साथीभाइ है, आजको लागि यति नै भनौँ। अब पनि यहाँ बोडेको पुलतिर पनि जाम छ, त्यस्तै हो है। अब कमाइ भनेको चाहिँ आजको ठ्याक्कै अब 6000 6500 क्रस भएछ है ट्याक्कै लाएर। मैले चाहिँ ठ्याक्कै बनेपाबाट चाहिँ 1200 रुपियाँको चाहिँ अफलाइन टिप लिएर आएको थिएँ सुन्धारा ठ्याक्कै है। अनि सुन्धारा उहाँलाई छोड्यो, त्यसपछि चाहिँ अब फटाफट भइहाल्यो। सो आजको लागि यति नै है। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। भेटौँला नेक्स्ट अनि नयाँ भिडियोको साथमा, त्यतिन्जेलको लागि छुट्टौँ, बाई बाई, शुभ रात्रि है त। ल बाई बाई।